नमस्कार, फेरि पनि म सन्तोष एसपी सर। आजको भिडियोमा हामी स्टेप 3 एरोमेटिक हाइड्रोकार्बन, त्यसमा पनि हामीले हेलोएरिन र फेनोल, त्यसमा पनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन र न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनलाई डिटेलमा बुझ्ने कोसिस गर्नेछौँ। यो एक्जामको लागि भेरी इम्पोर्टेन्ट हुनेछ। आउनुहोस् डिस्कस गरौँ। हामीले अगाडि पार्टमा डिस्कस गरिसकेका छौँ, कुनै पनि इलेक्ट्रोन डोनेटिङ ग्रुप यदि बेन्जिन रिङमा बोन्डेड भएको छ, त्यस्तो functional group electron donating group छ भने त्यो ग्रुप हुन्छ अर्थो प्यारा डिरेक्टिङ ग्रुप। हामीले पहिला टपिक्समा नि डिस्कस गरिसकेका छौँ भने इलेक्ट्रोन विथड्रइङ ग्रुप बेन्जिन रिङमा छ भने त्यो हुन्छ मेटा डिरेक्टिङ ग्रुप। अब हेर्नुहोस्, फेनोल किन अर्थो प्यारा डिरेक्टर, क्लोरोबेन्जिन किन अर्थो प्यारा डिरेक्टर भन्ने कुरा यो रेजोनेटिङ स्ट्रक्चरबाट हामीले डिस्क्राइब गर्न सक्छौँ। अगाडि पार्टमा पनि हामीले डिस्कस गरिसकेका छौँ, अगाडि पार्टको भिडियो हेर्नुहोस्, क्लियर हुनेछ। अब यसको रेजोनेटिङ स्ट्रक्चर हेर्दाखेरि के हुन्छ त भन्दाखेरि यो दुईवटा इलेक्ट्रोन पेयर यहाँ डोनेट गरेर डबल बोन्ड फर्मेसन हुन्छ र बाहिरको बोन्ड, यो भित्रको पाई बोन्ड बाहिर निस्किन्छ र यसरी नेगेटिभ चार्ज डेभलप हुन्छ। त्यो नेगेटिभ चार्ज अर्थो, प्यारा र अर्थो पोजिसनमा जसरी फेनोलमा डेभलप हुन्छ त्यसरी नै क्लोरोबेन्जिनमा पनि अर्थो, प्यारा र अर्थो पोजिसनमा इलेक्ट्रोन डेन्सिटी धेरै हुन्छ मेटा पोजिसनभन्दा। अब इलेक्ट्रोफाइल भनेको त्यस्तो रिएजेन्ट हो जुन चाहिँ आफूमा इलेक्ट्रोन डिफिसियन्ट हुन्छ र जसले चाहिँ इलेक्ट्रोन रिच सेन्टरमा एट्याक गर्छ। त्यो कारणले गर्दा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुँदा फेनोल होस् अथवा क्लोरोबेन्जिन होस्, त्यहाँ अर्थो र प्यारा दुईटा प्रोडक्ट बन्न जान्छ, किनभने अर्थो र प्यारा पोजिसनको इलेक्ट्रोन डेन्सिटी धेरै हुन्छ त्यो कार्बनमा। अब इलेक्ट्रोफाइलले एट्याक गर्दा अर्थो र प्यारा पोजिसनमा एट्याक गर्छ र यिनीहरू हुन जान्छ ortho para director. Resonance structure बनाएर डिस्क्राइब गर्नुपर्ने हुन्छ, ठिक छ। अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन र न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन एरोमेटिक हाइड्रोकार्बनमा एकदम सोधिरहने क्वेसन हो। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्नाले बेन्जिनमा भएको कुनै ग्रुपलाई इलेक्ट्रोफाइलले सब्स्टिट्युट गर्यो भने बन्ने रियाक्सन हुन्छ electrophilic substitution reaction. Electrophile electron deficient attack electron rich सेन्टरमा भनेपछि न्युक्लियोफाइल इलेक्ट्रोन रिच हुन्छ आफूमा न्युक्लियोफाइल, र यसले इलेक्ट्रोन डिफिसियन्ट सेन्टरमा एट्याक गर्छ र प्रोडक्ट बनाउँछ। र कुनै पनि न्युक्लियोफाइलले एट्याक गरेर बेन्जिन रिङको ग्रुपलाई सब्स्टिट्युट गरेर प्रोडक्ट बन्छ भने that reaction name is nucleophilic substitution reaction. Electrophilic substitution रियाक्सनमा हामीले डिस्कस गर्दै गर्दा फेनोल र क्लोरोबेन्जिन दुइटै अर्थोप्यारा डिरेक्टर भनेर हामीले डिस्कस गऱ्यौँ र इलेक्ट्रोन डोनेटिङ ग्रुपलाई हामीले अर्थोप्यारा डिरेक्टरमा राख्यौँ भने इलेक्ट्रोन विथड्रइङ ग्रुपलाई हामीले राख्यौँ मेटा डिरेक्टरमा। हेर्नुहोस्, एउटा एक्सेप्सन के छ भने क्लोरोबेन्जिन, यस्तो एउटा क्लोरोबेन्जिन छ जुन क्लोरोबेन्जिनमा दुईवटा इफेक्ट हुन्छ। हेर्नुहोस् है, राम्रोसँग क्लियर हुनुहोस्। क्लोरोबेन्जिनमा भएको यो इलेक्ट्रोन पेयर बेन्जिन रिङलाई डोनेट गरेर पाई बोन्ड जुन निस्केर यसरी रेजोनेन्स स्ट्रक्चर बनायो, यो इफेक्टलाई भन्छ रेजोनेन्स इफेक्ट। रेजोनेन्स इफेक्टको कारणले गर्दा क्लोरोबेन्जिनको अर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी धेरै देखिन्छ। इलेक्ट्रोन डेन्सिटी धेरै भएको ठाउँमा इलेक्ट्रोफाइल एट्याक गर्छ, त्यो भएर यिनीहरूलाई हामीले अर्थो प्यारा डिरेक्टर भन्यो क्लोरोबेन्जिन। फेनोल पनि अर्थो प्यारा डिरेक्टर हो, तर फेनोल अर्थो प्यारा डिरेक्टर सँगसँगै बेन्जिन रिङलाई एक्टिभेट गरेको हुन्छ, बेन्जिन रिङमा भएको इलेक्ट्रोन डेन्सिटी बढाउने काम गरेको हुन्छ भने chlorobenzene ortho para director resonance effect सँगसँगै इन्डक्टिभ इफेक्ट सँगसँगै हेलोजनले बेन्जिन रिङबाट इलेक्ट्रोन विथड्र गर्छ, बेन्जिन रिङबाट इलेक्ट्रोन विथड्र गर्छ, इलेक्ट्रोन विथड्रइङ ग्रुप हो र इलेक्ट्रोन विथड्र गर्दाखेरि बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी कम हुन जान्छ। बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी कम हुन्छ कम्पेरिटिभली बेन्जिन भन्दा। हेर्नुहोस् है, एउटा कुनै पनि बेन्जिन हामीले यसरी बनाउँछौँ बेन्जिन।
यो सोधेको क्वेसन छ। बेन्जिन छ, बेन्जिनमा कुनै त्यस्तो ग्रुप छैन, इलेक्ट्रोन विथड्रइङ ग्रुप छैन। तर क्लोरोबेन्जिनमा चाहिँ क्लोरिन इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। इलेक्ट्रोन विथड्र गर्दा बेन्जिन रिङबाट इलेक्ट्रोन डेन्सिटी घट्न जान्छ, जुन इफेक्टलाई भन्छ inductive effect, minus I effect र resonance effect plus M effect। Resonance effect भन्दा इन्डक्टिभ इफेक्ट ओभर पावर भइदिन्छ, बढी इफेक्टिभ भइदिन्छ। भनेको मतलब बेन्जिन रिङमा जुन इलेक्ट्रोन डेन्सिटी बढाउने काम गर्यो अर्थोप्यारा पोजिसनमा र अर्थोप्यारा डिरेक्टर भयो, सँगसँगै इन्डक्टिभ इफेक्टले बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी घटाउने काम गरिराखेको हुन्छ, जुन इफेक्ट बढी हुन्छ। भन्नुको मतलब क्लोरोबेन्जिन चाहिँ बेन्जिनभन्दा कम्पेयर गरेको कुनै पनि क्लोरोबेन्जिन बेन्जिनभन्दा चाहिँ लेस रियाक्टिभ हुन्छ इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन गर्नको लागि, किनभने बेन्जिन रिङमा त्यस्तो कुनै इलेक्ट्रोन विथड्रइङ ग्रुप छैन भने क्लोरिन भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो, जसले बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी घटाउने काम गर्छ। त्यो भएर जति फास्ट यो रियाक्टिभ हुन्छ इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन गर्नलाई, त्यति यो रियाक्टिभ हुँदैन। हुन चाहिँ अर्थोप्यारा डिरेक्टर हो र यो इन्डक्टिभ इफेक्टले गर्दाखेरि यो अर्थोप्यारा डिरेक्टर हो, तर बेन्जिन रिङ डिएक्टिभेटर हो। बेन्जिन रिङलाई चाहिँ डिएक्टिभेट गर्छ, यो नोट गर्नुहोस् होला। र क्लोरोबेन्जिन बेन्जिनभन्दा लेस रियाक्टिभ हुन्छ for electrophilic substitution reaction। Note गर्नुहोस्, यो एनइबीमा सोधिरहने प्रश्न हो। त्यसपछि हामीले इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन सँगसँगै न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सनको अर्को प्रब्लम पनि सल्भ गर्नेछौँ। न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन क्लोरोबेन्जिनमा, यो पनि अब न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन भन्नाले चाहिँ अब के हुनु पर्यो भन्दा यो कार्बन र हेलोजनको बोन्ड ब्रेक हुनु पर्यो। फर्स्ट अफ अल कार्बन र हेलोजनको बोन्ड चाहिँ ब्रेक हुनुपर्छ। जुन यहाँ कार्बन र हेलोजन छ, यो बोन्ड ब्रेक भइसकेपछि बल्ल अब यहाँ कार्बोकेटाइन फर्मेसन हुन्छ। पोजिटिभ चार्ज भएको कार्बोकेटाइन जहाँ इलेक्ट्रोन डेन्सिटी कम हुन्छ र त्यो पोजिसनमा कुनै कुनै न्युक्लियोफाइल आएर एट्याक गर्ने हो र प्रोडक्ट बन्न जान्छ। त्यसरी बन्न जान्छ प्रोडक्ट। भनेपछि कार्बन र हेलोजनको बोन्ड ब्रेक गर्नको लागि हेलो एरिन क्लोरोबेन्जिनमा के हुन्छ त? रेजोनेन्स इफेक्ट अनुसार कार्बन र हेलोजनको बिचमा पार्सियल डबल बोन्ड क्यारेक्टर हुन्छ। हेर्नुहोस् है, पार्सियल डबल बोन्ड क्यारेक्टर भएको कारणले गर्दा जुन कार्बन र हेलोजनको बोन्ड ब्रेक हुन डिफिकल्ट हुन्छ। हेलो अल्केन हामीले यहाँ बनाउँछौँ भने, हेलो अल्केन बनाउँछौँ भने कुनै पनि हेलो अल्केनमा चाहिँ के हुन्छ? यहाँ यक्स छ भने हेलो अल्केनमा चाहिँ के हुन्छ त? कार्बन र यो हेलोजनको बिचमा डबल बोन्ड हुँदैन, सिङ्गल बोन्ड हुन्छ। यसले रेजोनेन्स स्ट्रक्चर बनाउन सक्दैन। यो single bond, pure single covalent bond हुन्छ भने यो पार्सियल डबल बोन्ड क्यारेक्टर हुन्छ, जुन बोन्ड चाहिँ सर्ट र स्ट्रङ हुन्छ, जुन बोन्डलाई ब्रेक गर्न बढी डिफिकल्ट हुन्छ र बढी इनर्जी चाहिन्छ। त्यही भएर यो कार्बन र हेलोजनको बोन्ड ब्रेक हुन डिफिकल्ट हुन्छ भने यो कार्बन र हेलोजनको बोन्ड ब्रेक गर्न सजिलो हुन्छ। यो बोन्ड सजिलै ब्रेक भयो, अब न्युक्लियोफाइल आएर एट्याक गर्यो र प्रोडक्ट बन्यो। न्युक्लियोफिलिक सब्सटिट्युसनमा बढी रियाक्टिभ हुन्छ halo alkane than halo arene। Chlorobenzene भन्दा हेलो अल्केन चाहिँ बढी रियाक्टिभ हुन्छ केमा? Nucleophilic substitution reaction. एउटा कारण त्यो भयो, कार्बन र हेलोजनको बिचको बोन्ड पार्सियल डबल बोन्ड, जुन bond short, stronger and difficult to break in comparison to carbon halogen single bond। यो याद गर्नुहोस्। र अर्को कुरा के याद गर्नुहोस् भने कार्बन जुन हेलोजन बोन्डेड भएको जुन कार्बन छ हेलो अल्केनमा, त्यहाँ मोड अफ हाइब्रिडाइजेसन कार्बन चाहिँ sp3 hybridise भएको हुन्छ। हेर्नुहोस् है, चारवटा बोन्ड छ भने यो कार्बन sp3 hybridise भएको हुन्छ भने यो कार्बन हेलो एरिनमा भएको यो कार्बन चाहिँ sp2 hybridise भएको हुन्छ।
अब विचार गर्नुहोस्, हाइब्रिडाइजेसन अनुसार sp3 hybrid कार्बनभन्दा sp2 hybrid carbon चाहिँ इलेक्ट्रोनेगेटिभ बढी हुन्छ र यो कार्बनको इलेक्ट्रोनेगेटिभिटी बढी हुँदाखेरि चाहिँ के हुन्छ त भन्दा यो कार्बन र हेलोजन बोन्ड चाहिँ फेरि सर्ट र स्ट्रङ भइदिन्छ र यो कार्बन र हेलोजनको बोन्ड जुन सर्ट र स्ट्रङ हुन्छ, त्यसले गर्दा जुन sp2 hybridise भएको हुन्छ, त्यसले कार्बन र हेलोजनको बिचको पोलारिटी घटाइदिन्छ र जति पोलारिटी घट्छ, त्यति नै रियाक्टिभिटी पनि कम हुन जान्छ। हेलो एरिनमा sp2 hybridise carbon हुँदाखेरि यसले पोलारिटी घटाइदिन्छ र पोलारिटी, कार्बन र हेलोजनको बिचको जुन पोलारिटी छ, त्यसलाई घटाइदिन्छ र रियाक्टिभिटी घट्न जान्छ। यो दुईवटा मेन कारणले गर्दा न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्दा हेलो अल्केनभन्दा हेलो एरिन चाहिँ less reactive for nucleophilic substitution reaction and chlorobenzene is less reactive than benzene for electrophilic substitution reaction. Phenol, chlorobenzene दुइटै ortho para director, phenol ortho para director, benzene ring activator, and chlorobenzene also ortho para director but benzene ring deactivator. यसरी हामी क्लियर हुन सक्छौँ र यसको एक्जाम्पलहरू लिएर आउनेछ अर्को नेक्स्ट भिडियोमा। आउँदै गर्नुहोस्। बोर्ड एक्जाम नजिक नजिक आइसकेको छ। रेजोनेन्स स्ट्रक्चर बनाएर प्र्याक्टिस गर्नुहोस्। यो डिफिकल्ट छैन, एक दुईचोटि रफमा प्र्याक्टिस गर्नु, सिम्पल हुनेछ। भिडियो हेर्नुभयो, भिडियोलाई सब्सक्राइब गर्नु, केही सजेसन भए कमेन्ट गर्नुहोस् र कुन टपिक्स गाह्रो लाग्छ कमेन्ट गर्नुहोस्, त्यो टपिकमा डिस्कस गर्नेछौँ। Thank you, thank you, thank you, bye.